कोशी प्रदेशमा रहेका सबै माध्यमिक तह सञ्चालन रहेका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा विज्ञान तथा प्रविधि क्षेत्रमा भएको वैज्ञानिक खोज, अनुसन्धान, नवप्रवर्तन, अन्वेषण, आविष्कार, नवीनतम प्रविधिको प्रयोग लगायतलाई प्रोत्साहन गर्न, सो ज्ञान तथा सिपलाई आम विद्यार्थीमाझ पुर्याउने उद्देश्यले कोशी प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनी आयोजना गर्न लागेका छौँ। कोशी प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनी कार्यक्रम गर्नुको हाम्रा उद्देश्यमा विद्यार्थीमा रहेको विज्ञान तथा प्रविधि सम्बन्धी खोज तथा अनुसन्धानलाई प्रस्तुत गर्ने अवसर प्रदान गर्नु, विद्यार्थीका मौलिक प्रकृतिका आविष्कार तथा अन्वेषणलाई प्रोत्साहन गर्नु, IT प्रविधिको विकासले प्राप्त गरेका नवीनतम उपलब्धिलाई विद्यार्थीमाझ प्रस्तुत गर्नु, वैज्ञानिक चिन्तन तथा खोज अनुसन्धानमा विद्यालय तहका विद्यार्थीलाई उत्प्रेरित गर्नु, शिक्षा विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न सामग्रीहरू एकै ठाउँमा अवलोकन गर्ने अवसर प्रदान गर्नु र नेकपा एमालेको प्रदेश स्तरीय विज्ञान तथा प्रविधि नीति तयार गर्नु हाम्रो यो कार्यक्रमका उद्देश्य रहेका छन्। हामी कार्यक्रम प्रदर्शनी 2082 जेठ 1, 2 र 3 गते 3 दिनसम्म आयोजना गर्नेछौँ। यो कार्यक्रम बिर्तामोड नगरपालिका क्षेत्रमा रहेको सामुदायिक विद्यालय देवी माध्यमिक विद्यालयमा हुनेछ। कार्यक्रममा विज्ञान तथा प्रविधि प्रदर्शनीमा कोशी प्रदेशका 14 जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयका कक्षा 12 सम्मका विद्यार्थीहरू सहभागी हुन सक्नेछन्। प्रतियोगितामा प्रथम पुरस्कार 4 लाख रुपैयाँ, दोस्रो पुरस्कार 3 लाख रुपैयाँ, तेस्रो पुरस्कार 2 लाख रुपैयाँ, सान्त्वना पुरस्कार 1 लाख रुपैयाँ र प्रतिभा प्रोत्साहन पुरस्कार भनेर 25वटा विद्यालयहरूलाई हामी 25,000 का दरले उपलब्ध गराउने भन्ने हामीले तयारी गरेका छौँ। र प्रतियोगी छनौट प्रक्रिया भने हाम्रो कोशी प्रदेशका 14 जिल्लाका विद्यालयबाट बढीमा प्रति जिल्ला 10वटा विद्यालयहरू हाम्रो सहभागी हुन सक्नेछन्। यसमा हामीले 150 बनाउने भनेका छौँ। झापा आयोजक भएका कारण झापाका चाहिँ अरू 10वटा थप विद्यालयहरू त्यसमा सहभागी हुनेछन् र 150 को सङ्ख्यामा विद्यालयहरू सहभागी हुनेछन्। यसरी प्रदर्शनीमा 140वटा स्टल रहनेछन्। सहभागी विद्यालय छनौट विज्ञान र प्रविधिका विज्ञ शिक्षक तथा प्राध्यापकको निर्णायक टिमले गर्नेछ। विद्यार्थीले निर्माण गरेका सामग्रीको छनौट प्रक्रिया भौतिक रूपमा उपस्थित भएर वा भर्चुअल माध्यमबाट गरिनेछ। जस्तो जिल्लाबाट हामी सहभागी हुन्छौँ भन्नेको सङ्ख्या 10 मात्रै हुँदैन। यहाँ बिर्तामोडमै मात्रै विद्यालयको सङ्ख्या करिब 50 को हाराहारीमा छ। भनिसकेपछि धेरै विद्यालयहरू छन्, तीमध्ये कुन प्रदर्शनी राख्ने भन्ने गरेको कुरा पनि हामी विषय विज्ञहरूबाट उहाँहरूले तयार गरेका सामग्रीहरूलाई हेरेर भएका मध्ये उत्कृष्टहरूलाई त्यहाँ सहभागी गराउँछौँ। शिक्षा, विज्ञान र प्रविधिसँग सम्बन्धित विभिन्न व्यक्ति वा संस्थाले तयार गरेका सामग्रीहरू समेत प्रदर्शनीमा राखिनेछ। यस्ता सामग्रीहरू अप्रतियोगी हुनेछन्। यो प्रदर्शनीमा हामी छुट्टै सेसनहरू, कार्यशालाहरू पनि सञ्चालन गर्नेछौँ र कार्यशालामा प्रदेशमा विज्ञान तथा प्रविधि नीतिको आवश्यकता र महत्त्व तथा नीति मस्यौदामाथि छलफल गर्छौँ। त्यो प्रस्तावित हामी यस्तो नीति हुनुपर्छ भन्ने गरेको कुरा राख्छौँ र विषय विज्ञहरूले त्यो विषय राखिसकेपछि त्यसमा चाहिँ सहभागीहरूको सुझावहरू लिएर त्यो कार्यशालाबाट त्यसलाई समृद्ध बनाउने काम गर्छौँ। अर्को खगोल विज्ञान र आकाशीय पिण्डको टेलिस्कोपबाट सन्ध्याकालीन अवलोकनको व्यवस्थापन मिलाउँछौँ, त्यो देवी माविबाटै हुन्छ। अर्को एआई प्रविधिको विकास, उपलब्धि र चुनौतीका बारेमा पनि हामीले कार्यशाला गर्छौँ। हामी कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री, हाम्रो पार्टीका कोशीका इन्चार्ज कमरेड शेरधन राई, अहिले मुख्यमन्त्री हिक्मत कार्की लगायत नेतृत्वसँग हामी विद्यार्थीहरूका क्वेसनहरू लिन्छौँ। उहाँहरूलाई अहिलेको राजनीतिप्रति, अहिलेको विकास निर्माणप्रति, अहिलेको समाज विकासप्रति चाहिँ विद्यार्थीहरूका प्रश्नहरूका बारेमा, उहाँहरूका जिज्ञासाहरूका बारेमा हाम्रा कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री, हाम्रो पार्टीका इन्चार्ज कमरेड, कोशीका इन्चार्ज कमरेड शेरधन राई, मुख्यमन्त्री हाम्रो पार्टीका स्थायी कमिटीका नेता कमरेड हिक्मत कुमार कार्की, हाम्रो पार्टीका प्रदेश अध्यक्ष लगायत नेतृत्वहरूबाट छुट्टा छुट्टै सेसनमा हामी चाहिँ प्यानल डिस्कसका रूपमा त्यसलाई अगाडि बढाउँछौँ र छुट्टा छुट्टै सेसनमा चाहिँ हामीले उहाँहरूसँग विद्यार्थीहरूको अन्तर्क्रिया गराउँछौँ।
अर्को हामी प्रेरणादायी व्यक्तित्वहरूका जीवनीहरू, उहाँहरूले गर्नुभएको सफलताहरूका बारेमा पनि विद्यार्थीहरूको बिचमा ती प्यानल डिस्कसहरू गराउँछौँ। अहिले हामीले एआई सुनेका मात्रै छौँ। हामी त्यो एआईबाट म अहिले यतिलाई रोजगारी दिइराखेको छु, यस्ता यस्ता कामहरू गराइराखेको छु भन्ने गरीको तहमा एआईबाट अर्निङ गर्ने समूहलाई नै ल्याएर त्यो समूहका मान्छेहरूबाट उहाँहरूले कसरी गर्दै हुनुहुन्छ। अहिलेको यो विद्यार्थीहरूको यो जेनेरेसन भनेको अब एआई प्रयोग गरेर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने गरीको परिस्थिति निर्माण गर्ने हो भन्ने गरीको तयारीमा हामी लाग्छौँ र त्यो तयारीका लागि त्यो गरेर अगाडि बढ्नका लागि त्यस्ता खालका हाम्रा कार्यक्रमहरू चाहिँ हुनेछन्। प्रदर्शनीको अवलोकन गर्नका लागि प्रदर्शनी विद्यालय तथा क्याम्पसका विद्यार्थी र विज्ञान प्रविधिसँग रुचि राख्ने सबैलाई निशुल्क अवलोकन गर्ने अवसर प्रदान गरिनेछ। विद्यालयका विद्यार्थीका लागि समय पालो मिलाएर अवलोकनको व्यवस्था मिलाउने तयारी गरेका छौँ। यो प्रदर्शनीमा 500 विद्यार्थी चाहिँ प्रत्यक्ष प्रतिस्पर्धामा सहभागी हुने र 1 लाख विद्यार्थीले चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गर्ने गरीको व्यवस्था हामी मिलाउँछौँ। कम्तीमा दिनको 33,000 विद्यार्थीहरू चाहिँ त्यहाँ आएर सशरीर उपस्थित भएर हेर्ने गरीको कुरा व्यवस्था मिलाउँछौँ र त्यो मिलाउनका लागि हामीले विज्ञान शिक्षक समाजसँग समन्वय गरिराखेका छौँ। योभन्दा अगाडि हामी एकपल्ट विज्ञान शिक्षक समाजका नेतृत्वसँग विज्ञान पढाउने झापाका शिक्षकहरूसँग पनि बसेर हामीले कुराकानी गरेका छौँ र त्यो कुरा गरिरहँदा उहाँहरूले नै एउटा सेड्युल के बनाउनु भएको छ भने कुन स्कुलको कतिवटा गाडी, कति विद्यार्थी, कति बेला आउने, कति बेला जाने र कति समय उहाँहरूले अवलोकन गर्ने भन्ने गरीको कुरालाई मिलाएर हामी चाहिँ 1 लाख विद्यार्थीले चाहिँ त्यहाँ भौतिक रूपमा उपस्थित भएर त्यो प्रदर्शनी हेरेर अवलोकन गरेर जाने गरीको व्यवस्थापन गर्छौँ भन्ने गरीको हामीले तयारी गरेका छौँ। र प्रतियोगिताको प्रदर्शनीमा राखिएका सामग्रीको अन्तिम निर्णय विद्यालयभन्दा बाहिरका विज्ञान तथा प्रविधि विषयका विशेषज्ञहरूबाट गराउँछौँ भन्ने गरीको कुरा हामीले सोचेका छौँ। किनभने स्कुलकै शिक्षकहरू हुँदा कतै न कतै उहाँहरू जोडिएको हुनुहुन्छ, उहाँहरूको निर्णय चाहिँ मा कुनै पनि खालको प्रभाव नपरोस् भन्नका लागि हामी यो विषयका विद्यालयसँग नजोडिएका विषय विज्ञहरूबाट गराउने भन्ने गरीको कुरा गरेका छौँ। त्यसै गरी टाढाबाट आउने विद्यालय तथा विद्यार्थीहरूलाई आउनका लागि जस्तो कुरा भएको छ, हाम्रो सगरमाथा भएकै वडा सोलुको, त्यहाँबाट वडा अध्यक्ष लक्ष्मण अधिकारी भन्ने साथी हुनुहुन्छ, उहाँले त्यहाँको विद्यालयलाई लिएर म आउँछु भन्नुभएको छ। उहाँहरूको आउने जाने खर्च हामीले व्यवस्थापन गर्न सक्ने गरेको अवस्था हामीले देखेनौँ। त्यसो हुँदाखेरि त्यसरी आउनेहरूलाई स्थानीय तहलाई त्यहाँको विद्यालयहरू आउँदा आउने जाने गरेको कुरा र त्यहाँका विद्यार्थीहरू प्रदर्शनीमा आउने विद्यार्थीहरू चाहिँ त्यसको खर्चको व्यवस्थापन चाहिँ उहाँहरूले गर्ने भन्ने गरेको कुरा गरेका छौँ। सगरमाथा भएको वडा र हाम्रो झापाको कचन कबलको वडा त्यहाँका विद्यालयहरू पनि हामी सहभागी गराउने भन्ने गरेको कुरामा छौँ। 14 जिल्लाको गरिरहँदा कम्तीमा हाम्रो यो कोशी प्रदेश सगरमाथादेखि तल कचन कबलसम्म त्यसलाई व्यवस्थापन गर्ने भन्नेमा छौँ। हामीले यसमा करिब 35 लाख जति खर्च लाग्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान छ र त्यसमध्ये 20वटा स्टल चाहिँ हामी 150 निःशुल्क विद्यालयहरूलाई दिन्छौँ। 20वटा स्टलहरू चाहिँ हामी त्यहाँ थप बनाउँछौँ जो चाहिँ यो शिक्षासँग सम्बन्धित स्कुल कलेजहरू उहाँहरूले हाम्रोमा यस्तो पढाउँछौँ यस्तो गर्छौँ भन्ने गरेको कुरा त्यहाँ बसेर ब्रोसर बाँड्न सक्नुहुन्छ, उहाँहरूले कुरा गर्न सक्नुहुन्छ। उहाँहरूसित हामी 3 दिन उहाँहरूले त्यहाँ ब्रोसर बाँडेर त्यहाँको ठाउँ लिएको कुरालाई एउटा स्टललाई 1 लाख रुपियाँ लिने भन्ने गरेको कुरामा छौँ। त्यसो गर्दा हामीसित 20 लाख रुपियाँ जम्मा हुन्छ र त्योभन्दा माथि भएको खर्च अरू खर्च चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार र हामी यही आयोजक समितिका मान्छेहरूले हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ भन्ने गरेको कुरा खर्चको पार्टमा सोचेका छौँ। र हामीले प्राविधिक सहयोगको कुरा अघि नै मैले यहाँहरूसित भने। यसका बारेमा जुन गरेको चाहिँ सहभागी हुने कसरी हुने भन्ने गरेको कुरामा कक्षा 9 देखि 12 सम्म अध्ययन गरिरहेका विद्यार्थीहरू मध्येबाट प्रति विद्यालय 3 जनाका दरले 2081 को एसईई र 2082 को कक्षा 12 को परीक्षामा सहभागी भएका विद्यार्थी समेत सहभागी हुन सक्ने, सहभागी हुन पाउने भन्ने गरेको कुरा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। किनभने अहिले 12 कक्षाको चाहिँ वैशाखको 23 गतेतिर परीक्षा सकिँदैछ। 12 को वैशाखको 23मा परीक्षा सकिने भएका कारणले गर्दा अहिले 12 पढ्दै गरेका विद्यार्थीहरू पनि त्यहाँ प्रतियोगितामा प्रतिस्पर्धीका रूपमा सहभागी हुन सक्ने। अस्ति भर्खरै एसईई भइसकेको छ, रिजल्ट आएको छैन। त्यो एसईईमा संलग्न भएका विद्यार्थीहरूलाई पनि जहाँबाट एसईई दिएको हो त्यही विद्यालयको सहभागीका रूपमा उहाँहरूलाई पनि सहभागी गराउन सक्ने भन्ने गरेको कुरा हामीले व्यवस्थापन गरेका छौँ। र यो पहाडी र हिमाली जिल्लाहरूबाट दसैँवटा विद्यालय आउने गरेको कुरा चाहिँ अलिक सम्भव हुँदैन कि भन्ने विषयमा पनि हामीले चर्चा गरेका छौँ। र त्यसो हुँदा माथिका जिल्लाहरूबाट जति सहभागीहरू कम विद्यालयहरू हुन सक्छ त्यो गरेको कुरालाई हेरेर झापा, मोरङ र सुनसरीको पालिका सङ्ख्याको आधारमा जस्तो एउटा पालिकाको एउटा चाहिँ भर्सक परोस् न त झापा, मोरङ, सुनसरीको भन्ने कुरालाई ध्यान दिएर माथिको सहभागी हुन नसकेकोहरूलाई कम्तीमा एउटा सबै 14वटा जिल्लाबाट सहभागी गराउँछौँ र माथिबाट सहभागी हुन नसकेको कुरालाई चाहिँ झापा, मोरङ, सुनसरीबाट सहभागी गराएर 150 को सङ्ख्यामा सहभागी विद्यालयहरू तयार गर्छौँ भन्ने गरेको कुरा छ। प्रदर्शनीका लागि विद्यालयले सामग्री तयार गरिसक्नुपर्ने चाहिँ यो 12 गतेभित्रमा विद्यालयहरूले हामीसित प्रारम्भिक हामी यस्तो खालको देखाउँछौँ यो छ भन्ने गरेको कुरा तयारी गरिसक्नुपर्ने र वैशाख 14 गते जिल्लागत छनौटका लागि नामहरू दर्ता हामीलाई गराउनु पर्नेछ। त्यसै गरी वैशाख 16 गतेदेखि 19 गतेसम्म चाहिँ जिल्ला तहबाट हामीले छनौट गरिसक्छौँ र वैशाख 21 गते प्रदर्शनीमा राख्ने विद्यालयहरूको नाम के हो भन्ने गरेको कुराको हामी फाइनल लिस्ट बनाउँछौँ। हामी वैशाख 21 गते पुग्दाखेरि चाहिँ कुन जिल्लाबाट कुन कुन विद्यालयहरूबाटले कस्तो सामग्री राख्नुहुन्छ भन्ने गरेको कुराको तयारी चाहिँ हामी वैशाख 21मा गरिसक्छौँ। र यसका लागि हामीले प्रदेशको सामाजिक विकास मन्त्रालयबाट सबै विद्यालयलाई विज्ञान तथा प्रविधि प्रदर्शनी हुँदैछ र त्यसमा सहभागिता जनाउन इच्छुक विद्यालयहरूले सम्पर्क राख्नुहोला आयोजकसँग भनेर पत्राचारको काम गरिसकेका छौँ। त्यो चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालयले गरिसकेको छ र हामी यो प्रदर्शनीलाई झापाको बिर्तामोडको देवी माविमा गर्न गइरहेका छौँ र यहाँ सहभागी सबै साथीहरूलाई यसको व्यवस्थापनको पार्टमा यसलाई कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ भन्ने गरेको पार्टमा पनि यहाँहरूले चाहिँ सल्लाह सुझावहरू दिनुहुनेछ। यहाँहरूका सुझावहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। यो चाहिँ नेकपा एमाले विज्ञान तथा प्रविधि विभाग कोशी प्रदेशले आयोजना गर्ने हो र यो कार्यक्रमका बारेमा अहिले यहाँहरूसित मैले हाम्रो तयारी र यसको उद्देश्य यसका विषयमा यहाँहरूलाई जानकारी गराएँ।